हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी र्याक्सको काम गर्दैछौँ। र्याक्स बेगोनियाको प्रणय जोजोले चाहिँ यहाँनिर र्याक्स बेगोनियालाई काटिदिनु हुँदैछ, फारिदिनु हुँदैछ। अनि हजुरहरूले सोच्नुहुन्छ होला कसरी फार्ने भनेर। फार्दाखेरि चाहिँ यसको जग्गा हेरेर फार्नुपर्छ। कसैमा दुई तिनवटा हाँगा आएको हुन्छ, कसैमा एउटा मात्रै हुन्छ। दुई तिनवटा यस्तो आँख्ला आँख्ला भएको जग्गामा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। सो त्यसरी बढाउनुपर्छ अनि त्यसको मदरलाई पनि हामी रोप्न सक्छौँ। र आज चाहिँ हाम्रो यो काम हुन्छ। अनि हेर्दै गर्नुहोला। म चाहिँ अब यो काटेको प्लान्ट्सलाई चाहिँ म तल लान्छु। केटीहरूले मलहरू बनाएर रेडी भइरहेको छ। अन्त हजुरहरू पनि हेर्दै गर्नुहोला म कस्तो मलहरू लाग्छ र्याक्सलाई। म त्यो तपाईँहरूलाई एकछिनमा देखाउँछु। हजुरहरू स्टे रहनुहोला, हेरिरहनुहोला, माया गरिदिनु होला साथीहरू।
साथी मेरे सुन तो जरा। लु लाल लाल रोपिए।
रोप्नु पो।
छिटो समाउन।
ए रोप्नु पो।
अहिले यो यति यति डुबाउनु अरे, त्यो मुनिको त्यो आउँदै गरेकोलाई डुबाउनु हुँदैन है, मजाले हल्का रोप्नु। जाँदछ होला नि नानी बाबुहरू, म त गुरामा भइहालेँ है माइजू।
गुरामाले रोपेर देखाउनु पर्छ।
म सिकाइहाल्छु नि, किन सुर्ताउँछ। क्यामेराम्यान हाजिर हो। उहाँ रहेछ मेरो क्यामेराम्यान। मुहिनी दाजु दिनु। आजकल त मलाई सबले बुझ्नु थालेको छ। धन्यवाद।
दाँत दुख्ने मान्छे छ, हामीले दबाई ल्याउँदा नै जाति भयो त मल।
ल्याइदियो दाँत दुखेको दबाई खोइ।
यसलाई चाहिँ मलमा त्यस्तो केही पनि हाल्नु पर्दैन साथीहरू। जुन चाहिँ लिफ मललाई तपाईँले रेडी गर्नुहोस् क्वान्टिटी अनुसार, अनि त्यस पछाडि चाहिँ अलिकति बलुवा मिक्स गर्नुहोस्, त्यति मात्रै हो यो र्याक्सको लागि चाहिँ मल। अनि त्यसमा चाहिँ हजुरहरूले मजाले रोप्नुभयो भने एकदमै राम्रो भएर जान्छ है साथीहरू। हामी चाहिँ यसरी नै रोप्छौँ, र्याक्स चाहिँ एकदमै राम्रो भएर आउँछ।
थाहै भएन है माइजू।
एउटा हाल्नुहोस्, म उठेर लगिहाल्छु।
कन्ने केटी छ नि त माइजू, 16 वर्ष।
कम्मर कसै म अब।
ल एउटा भेराइटी होइन, यो अर्कै भेराइटी हो। यी
आगोले छुट्याएर राख्छ नि। सबभन्दा सानो मान्छेले काम पुरा गर्दैछ।
फेरि पनि म लगिदिँदैछु साथीहरू। यो चाहिँ अर्कै भेराइटी हो। यो चाहिँ एकदमै लिफमा सिल्भर देख्नुहुँदैछ। यो चाहिँ एकदमै राम्रो भेराइटी हो। अब यो रोप्नुपर्छ।
लु लगिदिनु, त्यो रोपिसक्नु अनि यो रोप्नु।
एउटा निकाल्नु।
यो चाहिँ फेरि अर्को भेराइटी। हजुरहरूले यसको डाँक्ला हेरेर थाहा पाउनुभयो यसलाई कसरी काट्नुपर्छ भनेर होइन, फेदमै काट्नुपर्छ। अनि यसरी चाहिँ जरा राखेर काट्यो भने चाहिँ मजाले ग्रोथ हुन्छ नि त साथीहरू। माथि माथि काट्यो भने चाहिँ हुँदैन। हजुरहरूले पनि यसलाई फार्नुभयो भने चाहिँ एकदमै जरामै जरा राखेरै फारिदिनु होला, किनभने फेरि यसलाई ग्रोथ हुनु साह्रो पर्छ नि त। फेरि यो त एकदमै डेलिकेट हुन्छ साथीहरू। यो र्याक्स त यति डेलिकेट हुन्छ कि हजुरहरूलाई म बार बार भन्छु त, ज्यादा घाम भयो भने पनि मर्छ, ज्यादा पानी भयो भने पनि मर्छ। अनि यसलाई अलिकति यताउता मिस्टेक भयो भने पनि यो एकदमै छिटो मर्छ। कटिङ सर्नु त नि साथीहरू यति साह्रो पर्छ कि अब म छक्कै पर्छु। यो र्याक्स त यस्तो डेलिकेट छ, साँच्ची नै यो डेलिकेटै छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यसलाई रोप्दाखेरि, यसलाई पानी हाल्दा एकदमै ध्यान पुऱ्याएर हाल्नुपर्छ। सो साथीहरू, अनि मलाई चाहिँ र्याक्स चाहिँ एकदमै मनपर्छ। कम्प्लिकेटेडै भए पनि मलाई र्याक्स चाहिँ एकदमै मनपर्छ, हेर्दामा एकदमै राम्रो हुन्छ। अनि हाम्रोमा अर्डरहरू धेरै छ, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले बनाउँदैछौँ, थुप्रै बनाउँदैछौँ। हेर्दै गर्नुहोला। अनि मलाई एकजना साथीले भन्नुभएको छ होइन, कटिङहरू कुन टाइममा लगाउने कुराहरू हजुरले अलिकति जानकारी दिनु भन्नुहुँदैछ। कटिङ लगाउने टाइम चाहिँ हामी चाहिँ साथीहरू जुन, जुलाई अनि अगस्त फर्स्ट विकसम्म चाहिँ कटिङ लगाउने कामहरू सबै लगाइसक्छौँ होइन। कतिले अब कुन टाइममा लगाउँछ थाहा भएन, तर हामीले चाहिँ त्यो टाइममा लगाउँदाखेरि चाहिँ एकदमै राम्रो ग्रोथ हुन्छ। अनि यो रेनी सिजनकै टाइममा हो कटिङहरू गर्ने काम होइन। अनि सो हामी चाहिँ त्यस्तै गर्छौँ, अनि हजुरहरूले पनि त्यस्तै गर्नुहोला। आशा छ हजुरहरूको प्लान्ट्सहरू पनि एकदमै राम्रो हुन्छ। अनि हामी चाहिँ जुन, जुलाई, अगस्त फर्स्ट विकसम्म चाहिँ कटिङहरू हालिसक्छौँ है साथीहरू।
तर हामीले नेटमा हेर्दाखेरि चाहिँ अरू टाइममा पनि अब लाइक जनवरी टु डिसेम्बरसम्म नै कटिङ गर्दाखेरि पनि हुन्छ भन्ने जानकारी पाउँछौँ, तर हामीले चाहिँ गरेको छैनौँ है। अनि अब सायद अरू जग्गातिर त हुन्छ होला, तर अब हाम्रो चाहिँ कटिङ हाल्ने काम, छुट्याउने काम, फार्ने काम यही टाइममा हुन्छ र हामीले चाहिँ यति बेला नै गर्छौँ, यति बेला नै राम्रो हुन्छ है साथीहरू। तिनवटा त।
त्यो जहाँ दुख्छ नि त्यसमा चाहिँ यो फुल छ नि, यो फुल, त्यो फुललाई मात्रै मजाले धुयो, तपाईँलाई सिक सिक लाग्छ धुयो होइन, अन्त यसो गरेर हल्का यसो गरेर गऱ्यो, त्यहाँदेखि कहाँ दुख्छ उँभो छ भने यसो सट्टै हाल्यो नि त।
लगायो।
दाँत चाहिँ छ्याप्प परेर बोल्नु चाहिँ हुँदैन।
म नि साथीहरू हेर्नु, मलाई मेरो यिनीहरू स्टाफहरूले चाहिँ मलाई हेर्नु न यहाँ दाँत दुखेको दबाई ल्याइदिएको अरे हौ।
मेरो छोरालाई दुख्दै पछि म कुदेर
बिचरा। रोप्दा उम्रिन्छ होला हौ यो नि।
जरासरी रोपेर राख्यो भने त उम्रिन्छ।
तपाईँहरूलाई पनि दाँत दुख्छ भने यो लगाउनुहोस् है। यो यस्तो हुँदो रहेछ। यसको नाम थाहा छ तिमीहरूलाई?
हामी त ढुङ्ग्री फुल भन्छ।
ढुङ्ग्री फुल अरे यो। यो चाहिँ यसको फुल चाहिँ दाँत जहाँ दुख्छ त्यहाँनिर यस्तो माडेर लाउनु पर्ने रहेछ है।
के थाहा त?
लु है, रोपेर चाहिँ हामीले यसरी राखिसकेका छौँ साथीहरू। आजको काम चाहिँ यस्तै भयो। यो सबै लालाक लुलुक छ। अब एक दुई दिन पछाडि म हजुरहरूलाई देखाउँछु, एकदमै मजाले ग्रोथ भइरहेको हुन्छ साथीहरू। अनि यसलाई चाहिँ अलिकति हामीले चाहिँ ऱ्याकको मुनिपट्टि नै राखेका छौँ, माथि राखेनौँ तातोमा। अनि अब यसलाई अलिकति ग्रोथ भइन्जेल चाहिँ यहाँ तल नै राख्छौँ, अनि पछि फेरि यसलाई सिफ्ट गर्नेछौँ साथीहरू। Thank you for watching.